बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। वास्तविक कर्मको स्वरूप कस्तो हुन्छ, हामीले कर्मयोगको सन्दर्भमा चर्चा गर्दैछौँ र कर्मलाई एउटा क्रियाको रूपमा सामान्यतया बुझ्ने गरिन्छ। कसैलाई सोध्यो, गीताले भन्छ कर्म गर्नुपर्छ, गीतामा कर्मयोगको बारेमा उपदेश गरिएको छ, त्यसो भएर कर्म गरेर नै मनुष्यले मोक्ष प्राप्त गर्न सक्दछ, मनुष्यले कर्मबाट नै सिद्धि प्राप्त गर्न सक्दछ, यति त भनिन्छ। यो धेरैले बुझेको कुरा हो। तर त्यो कर्म भन्ने बित्तिकै शरीर कुनै कार्यमा प्रवृत्त भन्नु, यतिलाई कर्म भनेर बुझ्दाखेरि त्यो गीताले भनेको, यहाँ गीताले व्यक्त गरेको कर्म शरीरले गर्ने कर्म, इन्द्रियले गर्ने कर्म मात्रै होइन। सर्वप्रथम यो कुरा बुझ्नु छ। अब यति बुझिसकेपछि इन्द्रियजन्य कर्म र शारीरिक कर्मदेखि अतिरिक्त त्यही कर्मलाई गीताले कर्म भनेको हो। त्यति मात्रै होइन, यहाँ गीतामा व्यक्त भएको, गीतामा मुख्य गरेर ज्ञान योग, कर्मयोग र भक्ति योग, जसलाई ज्ञान मार्ग, कर्मको मार्ग र भक्तिको मार्ग, यी मार्गहरू गीतामा चर्चा भएका छन्। यी मार्गबाट मोक्ष प्राप्त गर्ने दर्शन गीताले मनुष्यलाई प्रदान गरेको छ। यहाँ त्यो दर्शनको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ। तर त्यसमध्येको जुन कर्म हो, त्यो कर्म केवल शारीरिक कर्मलाई मात्रै त्यसले भन्न खोजेको होइन र कर्मका विभिन्न स्वरूप हुन्छन्। त्यहाँ भन्न खोजेको शरीरद्वारा, मनद्वारा, वचनद्वारा पनि कर्म हुन सक्छन्। शरीरका अतिरिक्त मनबाट पनि कर्म हुन सक्छ, वचनबाट पनि कर्म हुन सक्छ। र यदि मन, वचन र कर्मबाट यी तिनै चिजलाई त्यो कर्ममा ध्यान लगाएर हामी कुनै कार्यमा, कर्ममा प्रवृत्त बन्यौँ भने त्यसले अत्यन्त छिटो हामीलाई सिद्धि दिन्छ, अत्यन्त छिटो त्यो कर्मले हामीलाई सफल बनाउँछ। त्यसकारण पनि हामीले कर्मको स्वरूपको बारेमा बुझ्नुपर्छ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, कर्मणो ह्यापि बोद्धव्यम बोद्धव्यम च विकर्मणः अकर्मणश्च बोद्धव्यम गहना कर्मणो गतिः। यहाँ यसबाट यो गीताको चतुर्थ अध्यायको 17औं श्लोक, यो श्लोकले एउटा मात्रै यहाँ मान्यता स्थापित गरेको छ कि गहना कर्मणो गतिः, कर्मको गति भनेको अत्यन्त गहन छ। कर्मको एउटा अवस्था मात्रै हुँदैन, कर्मको गति पनि जसरी यो संसारसँगै संसारको गति जस्तो छ त्यस्तै कर्मको गति पनि अत्यन्तै गहन छ। र त्यो गहन कर्मको गतिलाई हामीले बुझ्न सकियो भने त्यति बेला बल्ल हामीले कर्मयोग बुझ्न सकियो। अनि बल्ल त्यो कर्मयोगलाई अनुसरण गरेर, त्यो कर्मयोगलाई आफ्नो जीवनमा उतारेर, आफ्ना व्यवहारमा प्रदर्शन गरेर र आफ्ना कार्यमा ती कर्मयोगका मान्यतालाई समन्वय गरेर र यी जति पनि यो गीताले हामीलाई दिने दर्शन छ, हाम्रो जीवनलाई प्राप्त हुने सतमार्ग छ, त्यो त व्यवहारका निमित्त हो। यदि यसमा भएको दर्शनलाई पढेर, बुझेर, जानेर हामीले हाम्रो जीवनसित जोड्न सक्यौँ, त्यति बेला बल्ल हाम्रो सबै त्यसका निमित्त गरेका कार्यहरू सफल बन्छन्। त्यसकारण यहाँ कर्मका तीनवटा स्वरूप रहेका छन्, कर्म, अकर्म र विकर्म। त्यही कुरालाई यहाँ भगवानले भन्नुभयो, कर्मणो ह्यापि बोद्धव्यम, कर्मलाई पनि बुझ्नुपर्छ, तर कर्मलाई बुझेर मात्रै हुँदैन। बोद्धव्यम च विकर्मणः, विकर्मलाई पनि बुझ्नुपर्छ भने अकर्मणश्च बोद्धव्यम, अकर्मलाई पनि बुझ्नुपर्छ। र यसरी कर्म, विकर्म र अकर्म यी तीनवटा कर्मका स्थिति, कर्मका अवस्था, यी यी तीन अवस्थालाई बुझिसकेपछि कर्मको तत्त्वलाई बुझ्न त्यसपछि बल्ल सकिन्छ। अब कर्म के हो भन्ने बारेमा हामीले केही चर्चा गरिसकेका छौँ कि निष्काम भावपूर्वक, त्यो निष्काम भाव सजिलै आउँदैन। त्यसकारण जब कर्म तत्त्वलाई बुझिन्छ त्यसपछि मात्रै मनुष्यमा त्यो निष्काम भाव आउँछ अनि बल्ल त्यो निष्काम भाव सहित कर्ममा मानिस प्रवृत्त बन्छ। त्यसरी जुन कर्मले बन्धनमा पुर्याउँदैन त्यो बन्धनबाट मुक्त गरिदिन्छ, त्यो कर्म हो। भने अर्को दोस्रो नम्बरमा छ विकर्म। अब जुन कर्म तामसी भावनाले गरेको छ, कर्म गरेको छ, तर त्यो कर्ममा सकाम मात्रै होइन, त्यो कर्मको लक्ष्य के छ त भन्दा अरूको विनाश, अरूको अहितको निम्ति कर्म गरेको छ। त्यो गलत कर्म, अर्थात् जुन कर्मलाई गर्नु हुँदैन भनेर शास्त्रले निषेध गरेको छ, जुन कर्ममा प्रवृत्त बन्नु हुँदैन भनेर शास्त्रले बताएको छ, त्यस्ता कर्म गर्नु भनेको विकर्म। त्यस किसिमका कर्म जहाँ आफ्नो कल्याणको इच्छा पनि हुँदैन, आफ्नो कामना पूर्तिको इच्छा पनि हुँदैन, त्यसमा मात्रै के हुन्छ, अरूको अहित, अरूको विनाशको निम्ति गरिएको कर्म हुन्छ। यद्यपि त्यो कर्ममा पनि शरीर प्रवृत्त भइराखेको छ, तर त्यस्ता कर्मले मोक्ष प्राप्त हुँदैन। त्यस्ता कर्ममा पनि मनुष्य प्रवृत्त त छ, तर त्यो कर्मले जीवनको सार्थकतालाई भेट्दैन। भने अर्को स्वरूप छ अकर्म। अकर्म भनेको सकाम भावपूर्वक कुनै पनि कर्म गर्नु, केही वस्तु प्राप्तिको अभिलाषाले कुनै कर्ममा प्रवृत्त हुनु भनेको अकर्म हो। त्यसो भएर कर्म तत्त्वलाई बुझ्नको लागि जसरी एउटा राम्रो चिजलाई, राम्रो वस्तुलाई, राम्रो विषयलाई बोध गर्नको लागि नराम्रो वस्तु, नराम्रो विषयलाई बुझ्नुपर्छ, त्यस्तै गरी यहाँ विकर्म र अकर्मको स्वरूप बुझिसकेपछि बल्ल त्यो कर्म तत्त्वको बारेमा यथार्थ स्वरूप बुझ्न सकिन्छ। त्यसकारण यहाँ अर्जुनलाई पनि भगवानले भन्नुभयो कि अर्जुनलाई एउटा निमित्त पात्र बनाएर सम्पूर्ण मनुष्यलाई भन्नुभयो कि तिमीले कर्मको स्वरूप बुझ, अकर्म के हो त्यो बुझ र विकर्म के हो त्यो बुझ। यी कर्मका तीनवटा स्वरूपलाई तिमीले बुझ्यौ भने कर्मको त्यो गहन गतिलाई, कर्मको त्यो वास्तविक तत्त्वलाई पनि तिमीले बुझ्न सक्छौ। त्यसकारण हामीले कर्मको वास्तविक स्वरूपको बोधको निमित्त प्रयत्न गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्।
धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 8 गते मङ्गलबार, इस्वी सम्बत 2022 मार्च 22 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्ष चतुर्थी तिथि बिहान 8:14 सम्म रहनेछ। त्यसपछि पञ्चमी तिथि सुरु हुनेछ। विशाखा नक्षत्र, हर्षण योग, बालवकरण, आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 सम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व पानी दिवस र मङ्गल चौथी व्रतको दिन समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त साँझ 6:15 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आर्थिक कारोबारहरू, लेनदेनहरूमा संलग्न नहुनुहोला सकेसम्म, किनभने आजको दिनमा यदि कारोबारमा संलग्न हुनुभयो, आर्थिक लेनदेनमा मुछिनुभयो भने त्यसबाट तपाईँले नोक्सानीको अवस्था बेहोर्नुपर्ने हुनसक्छ। यदि कसैलाई सापट्टि दिनुभयो भने त्यो फिर्ता हुन अत्यन्तै गाह्रो पर्ने देखिन्छ। त्यसै गरी आजको दिनमा बोल्दाखेरि अत्यन्तै नियन्त्रण गरेर संयमताका पूर्वक सोच विचार गरेर मात्रै बोल्नुहोला, सकेसम्म कम बोल्नुहोला। व्यक्तिहरूसँग विवादहरू उत्पन्न हुन सक्छ, अनावश्यक रूपमा झैझगडा बहसहरूमा संलग्न हुनुपर्ने सम्भावना रहेको हुनाले आजको दिनमा केही विवादहरू पर्न सक्छन्, त्यसबाट जोगिनुहोला। त्यसै गरी आजको दिनमा आर्थिक अवस्था केही कमजोर रहने हुनाले खर्चमा पनि केही नियन्त्रण गर्नुहोला र शत्रुहरूबाट जोगिएर अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मुद्दा मामिला वाद विवादहरूमा पर्नुपर्ने सम्भावना रहेको छ। कानुनी रूपमा परिबन्धमा पर्न सकिनेछ। कुनै पनि महत्त्वपूर्ण ओहदामा काम गर्ने व्यक्तिहरूले कानुनी पाटो के छ त्यसलाई अध्ययन गरेर मात्रै अगाडि बढ्नुहोला। यदि तपाईँले त्यस्तो गर्नु भएन भने आज नभए पनि त्यसको कारणले गर्दाखेरि भविष्यमा त्यो कानुनी प्रश्नले तपाईँलाई लखेट्नेछ। त्यस कारणले गर्दाखेरि सबैसँग विचार गरेर कानुनी पाटोलाई पनि अध्ययन गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र अथवा बौद्धिक सृजनशील क्षेत्रहरूमा, खोज अनुसन्धानको क्षेत्रमा काम गर्नेहरूका लागि मेहनत अनुसारको, प्रयत्न अनुसारको उपलब्धिहरू हासिल गर्न नसकिने सम्भावना रहेको छ र आर्थिक रूपमा पनि केही कमजोर भइने सम्भावना रहेको हुनाले व्यापार व्यवसायमा पनि केही मन्दीको अवस्था सिर्जना हुनेछ। आजको दिन केही चुनौतीपूर्ण छ भन्ने सोचेर अगाडि बढ्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। पारिवारिक जीवन अत्यन्तै रोमाञ्चक बन्नेछ भने राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने खालको योग रहेको देखिन्छ। कार्यक्षेत्रका कुरा गर्ने हो भने कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगमा आफ्नो कार्य जिम्मेवारीलाई सहजताका साथ पुरा गर्न सकिनेछ र आफ्नो कामको उचित मूल्याङ्कन हुनेछ। आफ्ना कामले प्रशंसा पाउनेछ। त्यसै गरी पुरस्कार प्राप्त गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ। प्रेम जीवन अत्यन्तै अनुकूल रूपमा अगाडि बढ्ने सम्भावना छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने, सम्पत्तिमा क्षति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने मित्रजन, आफन्तजन, विश्वास पात्रहरूले पनि आजको दिनमा अपेक्षित रूपमा सहयोग नगर्ने अथवा धोका दिने अवस्था रहन सक्छ। त्यसकारण यस पक्षतर्फ पनि केही सजग रहनुहोला। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुनेहरूले पनि आफ्नो मेहनत अनुसारको उपलब्धि हासिल गर्न नसक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा आर्थिक रूपमा पनि केही अभावको सिर्जना हुन सक्ने, खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी भाग्यबलको सकारात्मक प्रभाव छ। भाग्यबलको सकारात्मक प्रभाव भएको कारणले गर्दाखेरि तपाईँले थोरै मेहनतमा पनि धेरै उपलब्धि हासिल गर्न सकिने, आफ्ना कार्ययोजनाहरूलाई पुरा गर्न सक्ने, आँटे ताकेका कामहरूमाथि सिद्धि प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। दाजुभाइको सहयोगमा गरिएका कामहरूले आजको दिनमा अझ बढी सफलता प्राप्त गर्नेछन्, उपलब्धिहरू दिनेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा तपाईलाई विभिन्न खालका चोटपटकहरू लाग्न सक्ने, स्वास्थ्यमा समस्याहरू सिर्जना गर्न सक्ने, त्यसैगरी बोलीबाट विवादहरू उत्पन्न हुन सक्ने, आफन्तहरू चिडिने, दाम्पत्य जीवनमा मनमुटाव हुने, त्यसैगरी व्यापार व्यवसायमा घाटाको स्थिति सिर्जना हुन सक्ने खालका नकारात्मक फलहरू आजको दिनमा प्राप्त हुन सक्छन्। त्यसैगरी तपाईले नगरेका कामहरूबाट तपाईँ आरोपित हुनुपर्ने, अपमानित हुनुपर्ने, कसैबाट आफन्तहरूबाट धोकाको सामना गर्नुपर्ने सम्भावना रहेको हुनाले आजको दिन प्रतिकूल छ, विचार गरेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले उल्लेख्य रूपमा दीर्घकालीन रूपमा सकारात्मक परिणाम ल्याउनेछन्। त्यसैगरी व्यापार व्यवसाय साझेदारीमा गरिएका कामहरूबाट पनि आजको दिनमा अत्यन्तै धेरै उपलब्धि हासिल हुनेछ। दाम्पत्य जीवन सुखमय तरिकाले अगाडि बढ्नेछ। जीवनसाथीको सल्लाहमा, सहयोगमा, उत्प्रेरणामा गरिएका कामहरूबाट आजको दिनमा अत्यन्तै उपलब्धि हासिल हुनेछ। मनज्ञ रूपमा लाभ प्राप्त हुनेछ। त्यसैगरी शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ। यद्यपि आजको दिनमा तपाईँ संयम हुनु भएन, हाँस ठट्टा गरेरै पनि प्रेमी प्रेमिकाहरूको सम्बन्धमा भने केही नकारात्मक परिणामहरू आउन सक्छन्। त्यसतर्फ भने केही विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको देखिन्छ। खर्चमा वृद्धि भए पनि त्यो उपलब्धिमूलक क्षेत्रमा खर्च हुनेछ भने बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी आजको दिनमा जीवनसाथी सँगको सल्लाहमा गरिएका कामले उचित रूपमा प्रतिफल दिनेछ। भाग्यबलको सकारात्मक प्रभाव छ। साथीभाइहरूमाझ आफ्ना कामहरूले प्रशंसा पाउनेछन्। तपाईलाई राज्य पक्षबाट सम्मान मिल्नेछ। आफ्ना कामको उचित मूल्याङ्कन हुनेछ र नयाँ खालका उपलब्धिमूलक अथवा उच्च खालको जिम्मेवारी पनि प्राप्त हुन सक्ने सम्भावना रहेको हुनाले आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण छ। मनमा नकारात्मक विचारहरू प्रवेश गर्न सक्छन्। मनमा अशान्ति, चञ्चलता, के गरौँ के नगरौँ भन्ने खालको दोलायमान स्थिति, निर्णय गर्न कठिन हुने अवस्था रहेको देखिन्छ। तर्कशक्ति, बौद्धिक क्षमतामा पनि आजको दिनमा केही गिरावट आउनेछ भने आय आर्जनको क्षेत्रमा केही मन्दीको अवस्था सिर्जना हुनेछ। खर्चमा वृद्धि हुनेछ। आर्थिक अभावको सिर्जना हुन सक्छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। आजको दिन केही चुनौतीपूर्ण छ, सोही अनुसार विचारपूर्वक अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। विलासिताका कार्यहरूमा संलग्न भइनेछ। त्यसैगरी मनोरञ्जनात्मक कार्यहरू, राम रमाइलोहरूमा सहभागी भइनेछ। आजको दिन अत्यन्तै मिष्ठान्न भोजन प्राप्ति गर्ने योग रहेको देखिन्छ भने त्यसैगरी भूमि, भवन, वाहनको कारोबारहरू, जग्गा जमिनको कारोबार लेनदेनहरूबाट पनि आजको दिनमा मनज्ञ रूपमा उपलब्धि हासिल हुनेछ। आर्थिक लाभ प्राप्त हुनेछ। त्यस्ता खालका विभिन्न खालका उपहारहरू, गिफ्टहरू प्राप्त हुने सम्भावना पनि रहेको देखिन्छ। प्रेम जीवन सुखमय अवस्थाबाट अगाडि बढ्नेछ। त्यसैले आजको दिन अनुकूल छ, अगाडि सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी विपरीत लिङ्गीहरूको सहयोगमा गरिएका कामहरूबाट अत्यन्तै सफलता प्राप्त हुन सकिनेछ। नयाँ ज्ञान खोज अनुसन्धानको क्षेत्रमा पनि आजको दिनमा सफलता प्राप्त गर्न सकिनेछ भने बौद्धिक क्षमता, तार्किक क्षमता, निर्णय क्षमतामा पनि वृद्धि हुनेछ। आज गरिएको निर्णयले भविष्यमा सकारात्मक परिणाम ल्याउनेछ। त्यसै गरी आजको दिनमा सरकारी कामहरूबाट सजिलैसँग सरकारी कामहरू पुरा हुनेछन्। त्यसै गरी प्रशासनिक झन्झटबाट मुक्ति पाइनेछ। आजको दिनमा शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने समय रहेको छ। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ, केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन्। बोलीमा नियन्त्रण गर्नुहोला। कसैले तपाईँलाई अपमानित गर्न सक्छ। त्यसै गरी आफूले गरेका कामको उचित मूल्याङ्कन नहुँदा मनमा अत्यन्तै नैराश्यता उत्पन्न हुनेछ, दिगदारी आउनेछ मनमा। त्यसै गरी आजको दिनमा काम गर्ने क्षमतामा पनि कमी हुनेछ, उत्साह जाँगरको कमी हुनेछ। त्यसै गरी आजको दिनमा आफन्तजनले धोका दिनेछन्, आत्मीयजनले विश्वासघात गर्नेछन्।
त्यसकारण आजको दिन केही चुनौतीपूर्ण छ, विचलित नभइकन अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ, कुन राशिमा के कस्तो फल प्राप्त हुनेछ भन्ने बारेमा सामान्य रूपमा त्यसको जानकारी प्राप्त गऱ्यौँ। यदि तपाईँको नारायणको नाम अथवा जन्मने बेलाको समयको नाम छैन भने आफ्नो प्रचलित नामको आधारमा पनि राशिफललाई हेर्न सक्नुहुन्छ। त्यसबाट पनि आफ्नो आजको दिन के कस्तो रहनेछ भन्ने बारेमा त्यसबाट जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यति भन्दै तपाईँहरूको सबैको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
नौमिड्यते भ्रपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेक्षलसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तुशास्त्र अनुसार हजुरहरूलाई धेरै कुराको मैले जानकारी गराएँ, तर यहाँहरूबाट मलाई के कुरा यहाँले निवेदन गरिबक्सिनुभयो भनेदेखि, गुरु वास्तु यसरी बनाउनु पर्छ, वास्तुको स्थान यो हो, यो सबै कुरा त हजुरले भन्नुभयो, तर हाम्रो घर पहिल्यै बनिसकेको थियो। अब त्यसलाई तोड्न पनि मिल्दैन, त्यसलाई फेर्न पनि मिल्दैन। हजुरले त वास्तुको विषय मात्रै बताउनु भयो, रोग मात्रै बताउनु भयो, त्यसको मेडिसिन यानि औषधि पनि बताइदिनुहोस् न। त्यो मलाई चाहिँ नि सुन्नमा आयो र आज त्यही बारेमा म बोल्दैछु। ध्यान दिएर यहाँले सुन्नुहोस्। वास्तुशास्त्र अनुसार व्यक्तिले घर निर्माण गर्दाखेरि दक्षिण र पूर्वको कोणलाई यानि आग्नेय कोणमा पानी छ भनेदेखि त्यो स्थानमा कुनै प्रकारको औषधि छैन। फेरि सुन्नुहोस्, दक्षिण र पूर्वको कोण आग्नेय कोणमा यदि यहाँको इनार छ, यानि माथि छतमा ट्याङ्की छ, यानि त्यहीँ धारो छ भनेदेखि यहाँहरूले त्यो स्थानलाई जसरी नै परिवर्तन गराउनै पर्छ, नत्र भनेदेखि त्यो वास्तुले कुनै प्रकारको यन्त्र मन्त्र तन्त्र, कुनै पूजाले, कुनै पिलामेन्टले, कुनै बाँसुरीले, कुनै स्वस्तिकले, कुनै ओमले र कुनै ज्योतिषले, कुनै वास्तुविदले गरेर हुँदैन भन्ने शास्त्रीय मान्यता एक नम्बरमा सुनिबक्सोस्। अब हामी जाउँ दोस्रो नम्बरमा। दोस्रो नम्बरमा पूर्व र उत्तरको कोण भनेको ईशानु कोण हो। ईशानु कोण भनेको वरुण देवता यानि जल, यानि ईशः भनेको शिव भगवान। त्यो स्थानमा यदि शौचालय, रेस्ट रुम यदि छ भनेदेखि त्यो स्थानमा कुनै प्रकारको पनि वास्तु ट्रिटमेन्ट हुँदैन। त्यसलाई तोड्नै पर्छ, भत्काउनै पर्छ र त्यो चाहिँ अन्य स्थानमा त्यसलाई सार्नुपर्छ, नत्र भने त्यो वास्तु दोष हुन्छ। र अर्को प्रसङ्ग, यदि यदि ईशान कोणमा टोयलेट छ, फोहोर छ, टोयलेट भनेपछि त फोहोर त्यसै हुने भयो। र ईशान कोणमा चाहिँ नि अनेक प्रकारका झारपात, माटा ढुङ्गा, खन्द्रङ मन्द्रङहरू भनौँ न, त्यस्तो चाहिँ नि यदि राखिएको छ भनेदेखि त्यो घरका सन्तानहरू यानि सन्ततिलाई पिर्दछ। एक त सन्तान पुत्र प्राप्ति हुँदै हुँदैन, अर्को बाइचान्स भइहालेछ भने पनि त्यसको स्वास्थ्य राम्रो हुँदैन। हेरिबक्स सधैँभरि हारी बिमारी र त्यो चाहिँ नि त्यसलाई कष्टकारक ग्रह गोचरले गराउँछ। अब हामी जाउँ, अग्नेय कोणको वर्णन गऱ्यौँ हामीले, ईशान कोणको हजुर हामी बसेर वर्णन गऱ्यौँ। अब हामी चाहिँ नि वायव्य कोण यानि दक्षिण र पश्चिम र उत्तरको जुन कोण छ त्यो वायव्य कोणमा यदि हामीले खाल्डाहरू बनायौँ र हामीले त्यसलाई साफ सुथरा राखेनौँ भनेदेखि हामीलाई त्यहाँ वास्तुको ठुलो दोष लाग्दछ र हाम्रो घरमा सह भन्ने चिज हुँदैन र हामीलाई धेरै गाह्रो बनाउँछ। र त्यो वास्तुशास्त्र अनुसारले अग्नेय कोण, ईशान कोण र वायव्य कोण र तेस्रोमा हाम्रो नैऋत्य निऋत्य कोणमा यदि खाल्डाहरू खनेका छन् भने के हुन्छ त त्यो सुनिराख्नुहोस्। यदि हाम्रो सोफिटको पानी, टोयलेटको पानी, टोयलेटका दिशाहरू हाम्रो पश्चिम र दक्षिणको नैऋत्य कोणमा यदि हामीले राखेका छौँ भनेदेखि हाम्रो घरमा बस्ने सदस्यहरूको स्वास्थ्य स्थिति राम्रो हुँदैन। एक नम्बर। सन्तान पुत्र पुत्रीमा पेटको समस्या आउँछ, श्रीमतीलाई अल्सर क्यान्सरको समस्या आउँछ र पाठेघर सम्बन्धी समस्या आउँछ, युरिन सम्बन्धी समस्या पर्दछ, हार्ट अट्याकको समस्या पर्दछ। किन पश्चिम कोण भनेको, दक्षिण कोण भनेको यमराजको स्थान हो। व्यक्तिहरूलाई अलिकति डर लाग्छ कि यमराज भन्ने बित्तिकै ओहो यमको द्वार त राम्रो हुँदैन भन्ने भावना हुन्छ, तर नआत्तिनुहोस्। त्यो स्थानमा सुग्घर सफा गरेर त्यो स्थानलाई उच्च बनाएर त्यसमा हनुमानजीको, विघ्नहर्ता श्रीमन महा गणेश भगवानको फोटोहरू यदि राखियो त्यो स्थानमा भनेदेखि यहाँहरूलाई वास्तु दोष लाग्दैन। अब यदि गड्डा छ भनेदेखि, खाल्डो छ भनेदेखि चाहिँ नि यहाँले त्यो खाल्डो चाहिँ नि पुर्न पर्यो, बालुद्वारा माटोद्वारा त्यसलाई चाहिँ नि पुरेर अनि त्यो भूमिलाई चाहिँ नि शुद्ध पवित्र बनाउनु पर्यो। अब फेरि हजुरहरूलाई लाग्ला कि ओहो यो वास्तु त हेर्न नहुने रहेछ, यो इमेज च्यानलमा यो वास्तु हेर्नाले त मनमा धेरै अशान्ति भयो भन्ने लाग्ला, तर त्यो नमान्नु होला। किन भन्नुहुन्छ भनेदेखि जब यहाँ हजुरको हाम्रो घर 4 आना, 3 आना, 2.5 आना यस्तोमा निर्माण भएको छ। अब यहाँ हामीलाई सेफ्टी ट्याङ्की पनि चाहिएको छ, सोफिट पनि चाहिएको छ, सकेदेखि बाहिर फेर आउने मान्छेले तलै टोयलेट बनाउनु पायो भने पनि छ, पार्किङ पनि चाहिएको छ, इनार पनि चाहिएको छ। ल हेरिबक्स्यो त, चार आना जग्गामा कति चिजको म्यानेजमेन्ट गर्नु पर्यो, त्यो सम्पूर्ण सम्भव हुँदैन। अनि सम्भव नभएका नाताले गर्दाखेरि त्यो स्थान चाहिँ परिवर्तन हुन्छ र वास्तु बिग्रिन्छ। र सुरुवातीमा यदि वास्तुविदलाई देखाएर वास्तुशास्त्र अनुसारले हामीले कर्म गर्न सक्यौँ भनेदेखि हाम्रा सम्पूर्ण वास्तु दोषहरू दूर हुन जान्छन् भन्दै बोल्न मन लाग्दा लाग्दै पनि समयको पाबन्दीलाई दृष्टिगोचर गर्दाखेरि समय सकिएको अनुभूति भएका कारणले यहाँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।